सुरुमा मुख्य समाचारका शीर्षकहरू।
कांग्रेसको कोइराला र देउबा पक्षले विराटनगरमा संयुक्त भेला गर्दै असार 20 भित्र सदस्यता अद्यावधिक गर्ने सहित संस्थापनले पठायो 7 बुँदे प्रस्ताव।
रासोपा लुम्बिनी प्रदेशको सभापतिमा शालिग्राम घिमिरे निर्वाचित। 4 दिने भ्रमणका लागि परराष्ट्रमन्त्री खनाल चीन प्रस्थान।
कैलालीमा वनका कर्मचारीले ट्याम्पो लडाइदिएको भन्दै विरोध, कवाडी बनेको ट्याम्पो हटाइदिएको कार्यालयको प्रष्टीकरण।
इरानसँग आज ऐतिहासिक सम्झौता हुने अमेरिकी राष्ट्रपतिको दावी, इलेक्ट्रोनिक हस्ताक्षरको तयारी भइरहेको पाकिस्तानको भनाई।
र फिफा विश्वकपमा ब्राजिल मोरक्कोसँग बराबरीमा रोकियो, हैटी विरूद्ध स्कटल्याण्ड 1-0 गोलले विजयी।
समाचार अब विस्तारमा। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला समूहले आज विराटनगरमा कोशी प्रदेश स्तरीय भेला गर्दैछन्। भेलामा नेता कोइरालालाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको छ। यसअघि देउबा समूहले गरेका प्रदेश भेलाहरूमा कोइराला समूहका नेता उपस्थित नभए पनि कोशीमा भने संयुक्त भेला गर्न लागि हो। भेलामा कृष्णप्रसाद सिटौला, विजय कुमार गसदार, डाक्टर शशाङ्क कोइराला, डाक्टर मिनेन्द्र रिजाल, बलबहादुर केसी, एनपी साउद लगायत वक्ता छन्। संस्थापन पक्षले पार्टी एकता बनाउन गरेको प्रस्ताव व्यवस्था गर्दै इतर पक्ष भेलामा केन्द्रित बनेको हो। आन्तरिक एकताका लागि संस्थापनले इतर समूहलाई 7 बुँदे सहमतिको प्रस्ताव पठाएको छ। संस्थापन पक्ष सदस्यता अद्यावधिकमा केन्द्रित छ। छुटेका क्रियाशील सदस्यले असार 20 गतेभित्र निवेदन दिन सक्ने गरी निर्णय गरिएको छ। हिजो बसेको कंग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले छुटेकालाई निरन्तरतासहित अद्यावधिक गर्न चाहने क्रियाशील सदस्यहरूले असार 20 गतेभित्र केन्द्रीय कार्यालयमा निवेदन दिन सक्ने निर्णय गरेको थियो। सदस्यता अद्यावधिक गर्न पटक पटक समय थपिरहँदा देउबा र कोइराला पक्षका शीर्ष नेताहरूले नै अद्यावधिक गराएका छैनन्। क्रियाशील सदस्यता अद्यावधिक अभियान अन्तर्गत डिजिटल प्रणालीमा रहेका कुल 7,82,209 क्रियाशील सदस्यहरूमध्ये यही जेठ 28 गते राति 12 बजेसम्म कुल 6,87,931 क्रियाशील सदस्यहरूको विवरण डिजिटल प्रणालीमा प्रविष्ट भएको समितिले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश सभापतिमा शालिग्राम घिमिरे निर्वाचित हुनुभएको छ। आज हुने भनेको दोस्रो चरणको मतदान अघि निकटतम प्रतिस्पर्धी गोपाल घिमिरेले समर्थन गरेपछि शालिग्राम निर्वाचित हुनुभएको हो। यसअघि 6 जना बीच भएको प्रतिस्पर्धामा सबैभन्दा बढ़ी शालिग्राम घिमिरेले 199 मत प्राप्त गर्नुभएको थियो। गोपाल घिमिरेले पहिलो चरणमा 87 मत प्राप्त गर्नुभएको थियो, तर दोस्रो चरणको मतदान शुरू नहुँदै गोपालले शालिग्रामलाई समर्थन गरेपछि शालिग्राम सभापतिमा निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत गोकुल सापकोटाले जानकारी दिनुभयो। पहिलो चरणको मतदानमा रूपन्देहीका गणेश पौडेलले 84, बाँकेका डाक्टर राजकुमार सुवेदीले 80, रूपन्देहीका मञ्जु भूषालले 71 र रूपन्देहीका मधुप्रसाद अर्यालले 19 मत प्राप्त गर्नुभएको थियो। गैराती सम्पन्न मतदानमा 552 मत खसेको थियो। प्रथम राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको रासोपाले यो सहित 5 प्रदेशको अधिवेशन सम्पन्न गरेको छ।
परराष्ट्र मन्त्री शिशिर खनाल आज चीन भ्रमणमा जानुभएको छ। मन्त्री खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा 4 दिने भ्रमणका लागि आज बिहान बेइजिङ प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। साथै उहाँले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुनेछ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेइजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनुका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि उहाँले छलफल गर्नुहुने कार्यक्रम छ। परराष्ट्र मन्त्री खनालको सम्मानमा दूतावासले एक स्वागत समारोह आयोजना गर्नेछ। समारोहमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुहुने कार्यक्रम छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किनुहुनेछ। मन्त्री खनाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका उत्तर पूर्वी महाशाखा प्रमुख भृगु ढुङ्गाना, बेइजिङ स्थित नेपाली कार्यवाहक राजदूत रोशन खनाल लगायत छन्।
डिभिजन वन कार्यालय कैलालीले गोदावरी नगरपालिका 4 स्थित चुरे वन क्षेत्रमा वनका कर्मचारीले ट्याम्पो भीरबाट खसालेको भन्दै सामाजिक सञ्जालमा फैलिएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कार्यालयले आज विज्ञप्ति जारी गर्दै उक्त टेम्पो गुड्ने वा चालु हालतमा नरहेको र वन क्षेत्रमा अतिक्रमण गरी पसल सञ्चालनको लागि राखिएको एउटा गुड्न नमिल्ने कवाडी संरचना मात्र भएको दावी गरेको छ। टेम्पो वनका कर्मचारीले भीड़बाट गुल्टाइदिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि कार्यालयले विज्ञप्ति निकालेर कर्मचारीको बचाउ गरेको हो। गोदावरी सामुदायिक वनको गाईमारे चुरे वन क्षेत्रमा अवैध रूपमा छाप्राहरू बनाएर सरकारी जमिन कब्जा गर्ने गरेकोमा त्यसलाई हटाउने क्रममा घनश्याम धामीले प्रयोग गरेको टेम्पो कवाडी भीड़बाट लड्न पुगेको विज्ञप्तिमा उल्लेख गरिएको छ। वन कार्यालयले एक महिना अगाडि नै उक्त संरचना हटाउन निर्देशन दिएको र अन्य 10वटा छाप्राहरू हटे पनि धामीले अटेर गर्दै आएको वन कार्यालयको भनाइ छ।
बर्दियामा ट्रकको ठक्करबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरीका एक सहायक प्रहरी हवलदारको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। तीव्र गतिमा नेपालगंजबाट गुलेरियातर्फ आइरहेको बागमती प्रदेश 03001 ख 1412 नम्बरको ट्रकको ठक्करबाट सशस्त्र प्रहरीका सहायक हवलदार तिलक कणेलको मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान 5:30 बजे अवैध रूपमा भारत लैजान लागि दुई भैँसी र एक पाडाले नियन्त्रणमा लिएर भन्सार कार्यालय गुलरिया लैजाने क्रममा गुलरिया नगरपालिका 11 स्थित हुलाकी सड़क खण्डको लालपुरमा उक्त घटना भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका कणेलको जिल्ला अस्पताल बर्दियामा उपचारका क्रममा मृत्यु भएको सशस्त्र प्रहरी उपरीक्षक दिनेश कुमार महतले जानकारी दिनुभयो। ट्रकको ठक्करबाट घाइते भएका सशस्त्र प्रहरी जवान दीपक कुमार जंग शाहलाई थप उपचारका लागि शिक्षण अस्पताल कोहलपुर पठाइएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी रेशम बोहराले ट्रक र चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान शुरू गरिएको जानकारी दिनुभयो।
जंगली हात्तीको आक्रमणबाट आज बिहान झापाको मेचीनगरमा एक महिलाको मृत्यु भएको छ। आज बिहान 4:45 बजेतिर मेचीनगर नगरपालिका 4 नम्बर ओडा कार्यालय नजिक बस्ने 62 वर्षीय पद्मा पौडेलको घरबाट बाहिर निस्कने क्रममा जंगली हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। हात्तीले कुल्चँदा उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरी निरीक्षक विजय चौहानका अनुसार उनको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुरमा पठाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी युद्ध रोक्नका लागि आज ऐतिहासिक सम्झौतामा हस्ताक्षर हुन सक्ने बताउनु भएको छ। यद्यपि इरानले भने ट्रम्पको यो समय सीमालाई अस्वीकार गर्दै आगामी केही दिनभित्र मात्रै हस्ताक्षर हुन सक्ने जनाएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले सम्झौता लगत्तै विश्वकै प्रमुख व्यापारिक जलमार्ग स्ट्रेट अफ हर्मुज सबैका लागि खुला हुने बताउनु भएको छ। साथै ट्रम्पले सम्झौतापछि अन्तत इरानको आणविक सामग्री अमेरिकाको नियन्त्रणमा आउने र त्यसलाई नष्ट गरिने दावी समेत गर्नुभएको छ। यस विषयमा मध्यस्थकर्ताको भूमिका खेलिरहेको पाकिस्तानले पनि 24 घण्टाभित्र सम्झौता टुङ्गोमा पुग्ने अपेक्षा गरिएको र इलेक्ट्रोनिक हस्ताक्षरका लागि तयारी भइरहेको जनाएको छ। तर ट्रम्पको सोशल मिडिया पोस्ट अघि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागैले अमेरिकी दावीप्रति सावधानी अपनाउन आग्रह गर्नुभएको थियो। दशकौंदेखि पश्चिमा देशले इरानमाथि आणविक हतियार निर्माण गर्न खोजेको आरोप लगाउँदै आएका छन्, जसलाई इरानले खण्डन गर्दै आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण र विद्युत उत्पादनका लागि मात्रै भएको बताउने गरेको छ।
र अब खेल समाचार। फिफा विश्वकप फुटबलमा अस्ट्रेलियाले टर्कीलाई 2-0 गोलले पराजित गरेको छ। आज बिहान भएको खेलमा समूह डीको अस्ट्रेलियाले विजय शुरूआत गरेको हो। यसअघि आजै भएको खेलमा स्कटल्याण्डले हैटी विरूद्ध 1-0 गोलको जित हासिल गरेको थियो। यस्तै आज बिहान सम्पन्न समूह सीको खेलमा ब्राजिल मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। फिफा विश्वकपमा आज राति 10:45 बजे जर्मनी र कुराकाओ बीच प्रतिस्पर्धा हुनेछ। भोलि बिहान 1:45 बजे नेदरल्याण्ड्स र जापान बीच प्रतिस्पर्धा हुने तालिका छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
कांग्रेसको कोइराला र देउबा पक्षले विराटनगरमा संयुक्त भेला गर्दै असार 20 भित्र सदस्यता अध्यावधिक गर्ने सहित संस्थापनले पठायो 7 बुँदे प्रस्ताव।
रासोपा लुम्बिनी प्रदेशको सभापतिमा शालिग्राम घिमिरे निर्वाचित। 4 दिने भ्रमणका लागि परराष्ट्रमन्त्री खनाल चीन प्रस्थान।
कैलालीमा वनका कर्मचारीले ट्याम्पो लडाइदिएको भन्दै विरोध, कवाडी बनेको ट्याम्पो हटाइएको कार्यालयको प्रष्टीकरण।
इरानसँग आज ऐतिहासिक सम्झौता हुने अमेरिकी राष्ट्रपतिको दावी, इलेक्ट्रोनिक हस्ताक्षरको तयारी भइरहेको पाकिस्तानको भनाई।
र फिफा विश्वकपमा टर्की विरूद्ध अस्ट्रेलिया विजयी, आज राति जर्मनी र काराकाओ बीच प्रतिस्पर्धा हुने।